राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेका दलहरूद्वारा एक अर्कालाई धोका, कंग्रेसप्रति माओवादी केन्द्र सशंकित, कोशीमा एमाले धोका दिएको राप्रपाको टिप्पणी। काठमाडौँ उपत्यकामा सञ्चालित सहकारीबाट मात्र एक बचतकर्ताको करिब 35 अर्ब रुपियाँ हिनामिना, अभियुक्तहरू कानुनी दायरामा नआउँदा पीडित थप चिन्तामा। सप्तरीको रूपनी गाउँपालिकामा निशुल्क सेनिटरी प्याड वितरणमा आर्थिक अनियमितता, अख्तियारद्वारा तत्कालीन प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। दक्षिण एसियाका दुई देश माल्दिभ्स र भारतबीच तनाव उत्पन्न, माल्दिभ्समा चीनको बढ्दो सक्रियता पनि एउटा कारण। र आइसिसी अन्डर-19 क्रिकेटमा आज नेपाल अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदै सुपर सिक्समा पुग्न नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ र सरकार बाहिरका दल गठबन्धन बनाएर राष्ट्रिय सभा निर्वाचनमा सहभागी भए पनि दुवैतर्फ अनपेक्षित परिणाम देखिएको छ। चासोपूर्वक हेरिएको कोशी प्रदेशमा सत्ता र प्रतिपक्षी दुवै गठबन्धनले अपेक्षा गरेभन्दा बाहिरको परिणाम आएको हो। कोशीमा सत्ता गठबन्धनका उम्मेद्वार कृष्ण प्रसाद सिटौला विजयी हुँदा माओवादीकी चम्पादेवी कार्की पराजित हुनुभएको छ। अर्कोतर्फ प्रतिपक्षी गठबन्धन एमालेका उम्मेद्वार रुक्मणी कोइराला विजयी हुँदा राप्रपाका उद्धव पौडेल पराजित हुनुभयो। कोशीमा सिटौलाले 5292 मत ल्याएर निर्वाचित हुँदा माओवादी चम्पादेवीले 4992 मतभार प्राप्त गर्नुभयो। प्रतिपक्षी गठबन्धनबाट राप्रपाका पौडेलले 4526 मतभार प्राप्त गर्दा एमालेकी रुक्मणी कोइराला 5086 मत ल्याएर निर्वाचित हुनुभएको हो। कोशीमा सत्तारूढ गठबन्धनको स्पष्ट बहुमत थियो। गठबन्धनमा रहेका कंग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतको मतभार जोड्दा एमाले भन्दा अगाडि थियो। त्यहाँ एमालेको मतभार 4248, कंग्रेसको 3684, माओवादीको 1278, राप्रपाको 394, एकीकृत समाजवादीको 345, जसपाको 129 थियो। सत्ता गठबन्धनको 5436 मतभार थियो भने प्रतिपक्षी एमाले राप्रपा गठबन्धनको 4642 थियो। तर पौडेलले 4526 मतभार प्राप्त गर्नुभएको हो। यसलाई राप्रपाले धोकाको टिप्पणी गरेको छ। कोशीमा आफ्ना उम्मेद्वार पराजित भएपछि माओवादी प्रदेश अध्यक्ष हर्कबहादुर नेम्वाङले कंग्रेसको एक समूहले अन्तर्घात गरेको प्रतिक्रिया दिनुभयो। मुख्यमन्त्री माओवादीलाई दिन नहुने लबिङमा लागेको कंग्रेसको एक समूहले राष्ट्रिय सभा निर्वाचनमा पनि धोका दिएकाले प्रदेशमा गठबन्धनको औचित्य सकिएको उहाँको भनाइ छ। राष्ट्रिय सभा परिणामले सत्तारूढ गठबन्धनबाट सरकारको नेतृत्व गरिरहेको माओवादीलाई भने झस्काएको छ। सत्ता गठबन्धनको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति सदस्य समेत रहेका माओवादी उपमहासचिव वर्षमान पुनले कंग्रेसलाई कतिसम्म विश्वास गर्ने भन्नेमा संशय पैदा भएको प्रतिक्रिया दिनुभएको छ। कोशीको मुख्यमन्त्रीदेखि अहिले राष्ट्रिय सभा निर्वाचनको परिणाम हेर्दा कंग्रेसमाथि संशय पैदा भएको र त्यसको हल निकाल्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संगठित रूपमा नै गठबन्धन विरुद्ध कंग्रेसबाट यस्तो व्यवहार देखिएको छ। यसअघि मुख्यमन्त्री चयन गर्दा हाम्रो दलका नेता इन्द्र आङ्बोलाई बनाउने गरी गठबन्धनले निर्णय लियो। कंग्रेसको एउटा समूहले एमालेको समर्थन लिएर सरकार बनायो र पनि हामीले समर्थन गरिदियौं। अहिले कंग्रेसमा त्यही प्रवृत्ति दोहोरियो। आफ्ना उम्मेद्वार जिताउने र हामीलाई हराउने गर्दा अविश्वास बढ्यो। सत्तारूढ गठबन्धनमा रहेको कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने माओवादी उम्मेद्वार पराजित भएको विषयमा अध्ययन हुने बताउनुभयो। यसअघिको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको परिणाम स्मरण गर्दै उहाँले भन्नुभयो, गठबन्धनको एउटा उम्मेद्वार जित्दै गर्दा अर्को उम्मेद्वार हारेको हो। कतिपय प्रदेशमा भने दुवै गठबन्धन एक ढिक्का देखिन्छन्। मधेसबाट कंग्रेसका आनन्द प्रसाद ढुङ्गानाले 7370 मतभार प्राप्त गरेर विजयी हुनुभयो भने जसपाकी पूजा चौधरीले 7923 मतभार ल्याउनुभयो। बागमतीमा कंग्रेसकी विष्णुकुमारी पुडासैनीले 6622 मतभार प्राप्त गरेर विजयी हुनुभयो। अपाङ्गतर्फ माओवादीका श्रीकृष्ण प्रसाद अधिकारीले 6383 मतभार प्राप्त गर्नुभयो भने दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल विश्वकर्माले 6512 मतभार प्राप्त गर्नुभयो। अन्यतर्फ कंग्रेसकै जितजङ बस्नेतले 6531 मतभार प्राप्त गर्नुभयो। काठमाडौँका मेयर बालेन्द्र शाहले मतदान गर्नु भएन। गण्डकीमा गठबन्धनबाट माओवादीका उम्मेद्वारले कम भोट पाएर विजयी भए। खुला र अपाङ्गतर्फ कंग्रेसका किरण बाबु श्रेष्ठ र पदम बहादुर परियार निर्वाचित हुँदा महिलातर्फ माओवादीका मनरूपा शर्मा विजयी हुनुभयो। लुम्बिनीमा भने सत्ता गठबन्धनका दुवै उम्मेद्वारले समान मत प्राप्त गरेर विजयी भएका छन्। माओवादी उम्मेद्वार झक्कु प्रसाद सुवेदी र विष्णुदेवी सापकोटाले समान 5435 मतभार प्राप्त गर्नुभयो। कर्णालीमा पनि सत्ता गठबन्धनका उम्मेद्वार विजयी भए। यहाँ माओवादीका विष्णु विकले 3817, एकीकृत समाजवादीकी सावित्री मल्लले 3722 र कंग्रेसका कृष्णबहादुर रोकायाले 3870 मतभार प्राप्त गर्नुभयो। कर्णालीका 79 स्थानीय तहका कुल 158 र प्रदेशसभाका 40 मतदाता मध्ये 156 जनाले मतदान गरेका थिए। यस्तै सुदूरपश्चिममा सत्ता गठबन्धनका 3 जना उम्मेद्वार निर्वाचित भएका छन्। कंग्रेसका बलदेव बोहरा र नारायण दत्त भट्ट तथा माओवादीका रेणु चन्द विजयी हुनुभएको हो।
सहकारी संस्थाका सञ्चालक र उच्च तहका कर्मचारीले संस्थाको रकम हिनामिना गरी बचतकर्ताको पैसा फिर्ता दिन नसकेको खबर नयाँ छैन। पैसा फिर्ता दिन नसकेका सहकारी संस्था हरेक दिनजसो थपिँदै जानु र सम्बन्धित निकायमा उजुरीका चाङ चुलिँदै गएकाले यस्तो अवस्था आएको छ। तर बचतकर्ताको पैसा फिर्ता गराउन सरकार र मातहतका सम्बन्धित निकायबाट यथोचित प्रयास हुन नसकेको पीडितहरूले गुनासो गरेका छन्। सहकारीबाट लाइसेन्स लिएर सञ्चालित सयौं सहकारीले नागरिकको अर्बौं रुपियाँ हिनामिना गरेको पुष्टि भइसक्दा पनि धेरैजसो अभियुक्त अझै कानुनी दायरामा आउन सकेका छैनन्। एकातिर हिनामिना संलग्नलाई पक्राउ गर्न प्रहरीले प्रभावकारिता जनाउन सकेको छैन भने अनुसन्धान पनि फितलो छ। अर्कोतर्फ सहकारीको ठगीको सन्दर्भमा नियामक निकाय निकम्बा बनेको छ भने अनुसन्धान अलमलमा छ। धेरैजसो अभियुक्त अनुसन्धानकै चरणबाट फरार छन् भने बचतकर्तामा रकम कहिले फिर्ता हुन्छ भन्ने अन्यल कायमै छ। मुलुकभर 500 भन्दा बढी सहकारीले बचतकर्ताको पैसा फिर्ता गर्न सकेका छैनन्। तर ती संस्थाबाट कति बचतकर्ताको कति रकम निक्षेप थियो, कति भुक्तानी गर्न बाँकी छ, लगानीमा कर्जा कति छ लगायत यकिन तथ्याङ्क न सरकारी निकायसँग छ न सहकारी संघ संस्थासँग नै। सम्बन्धित नियामक निकाय, जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयले परेका उजुरीका आधारमा हिनामिना भएको रकम र पीडितको संख्याको मात्रै अभिलेख राख्ने गरेका छन्। तर त्यसका आधारमा मुलुकभरका सहकारीमा यति नै रकम हिनामिना भएको छ भन्न सकिने अवस्था नरहेको जानकारहरू बताउँछन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर र भक्तपुरमा सञ्चालित सहकारीमा मात्रै बचतकर्ताको 35 अर्ब रुपियाँभन्दा बढी रकम हिनामिना भएको संघ अन्तर्गतका सहकारी संघ संस्थाको नियामक निकाय सहकारी विभागले जनाएको छ। सहकारीले आफ्नै सदस्यभित्र मात्रै कारोबार गर्नुपर्ने र धेरैजसो सहकारीले त्यसो नगरेका कारण अहिलेको समस्या आएको पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, सहकारी भनेकै सदस्य केन्द्रित हुन्छ, सदस्यभन्दा बाहिर कारोबार गर्न पाइँदैन। अहिले सहकारीले आफूलाई बैंक सरह ठानेर कारोबार गरिरहेका छन्। 100 रुपियाँको सेयर सदस्य बनाएको देखाउँछन् अनि मनपरी कारोबार गर्न अनुमति दिन्छन्। यो सहकारीको उद्देश्य र मर्म विपरीतको कार्य हो। उपत्यकामा सञ्चालनमा रहेका सहकारी मध्ये दर्जनौं संस्थाले पैसा फिर्ता नदिएको भन्दै विभागमा उजुरी परेको छ। तीमध्ये मुख्य 10 वटामा मात्रै करिब 35 अर्ब रुपियाँभन्दा बढी निक्षेप रहेको र ती संस्थाले बचतकर्ताको पैसा फिर्ता दिन नसकेको विभागले स्वीकार गरेको छ। त्यसमध्ये दुईवटा संस्थालाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ, बाँकी पनि प्रक्रियामा छन्। काठमाडौँका शिवशिखरमा बचतकर्ताको झण्डै 11 अर्ब, कान्तिपुर बचत तथा ऋण सहकारीमा 6 अर्ब भन्दा बढी, गौतमश्री बहुउद्देशीयमा 5.5 अर्ब बढी, सुमेरु सेभिङ एन्ड कोअपरेटिभमा 4 अर्ब, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीमा करिब 3 अर्ब, देउराली बहुउद्देशीय सहकारीमा करिब 2.5 अर्ब, तुलसी बहुउद्देशीय सहकारीमा करिब 1.25 अर्ब र कृषि विकास बहुउद्देशीय सहकारी संस्थामा करिब 1 अर्ब रुपियाँ निक्षेप रहेको र त्यो फिर्ता हुन नसकेको सहकारी विभागले उल्लेख गरेको छ।
नेपालका सरकारी निकायमा हुने ठुल्ठुला खरिद तथा ठेक्कापट्टाको कमिसन बापत विदेशमै लेनदेन हुने अनुमान धेरै समयदेखि चल्दै आएको हो। त्यस्ता ठोस घटना र प्रमाण भने खासै बाहिर आउन सकेका थिएनन्। गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा बुधबार पक्राउ परेका नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल मार्फत अघि बढेका केही खरिद र ठेक्कापट्टाको कमिसन रकम विदेशमै बुझेर उतै पार्किङ गरिएको तथा तथ्य प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पौडेलद्वय एक दशक यता कंग्रेस, एमाले र माओवादी केन्द्र सरकारमा रहँदा निरन्तर सार्वजनिक पदमा थिए। उच्च स्रोतबाट प्राप्त विवरण अनुसार सन् 2020देखि 2022 अर्थात् विक्रमसम्म 2076देखि 2078को अवधिमा पौडेलद्वयले सिङ्गापुरमा बैंक खाता खोली रकम जम्मा गरेको देखिन्छ। सिङ्गापुरको युनाइटेड ओभरसिज बैंक UOBमा टेलिकमका प्रबन्ध निर्देशक सुनिलका नाममा 2,08,000 अमेरिकी डलर र 10,000 सिङ्गापुर डलर जम्मा गरेको भेटिएको छ। त्यस्तै विकलका नाममा यो अवधिका विभिन्न मितिमा 74,995 अमेरिकी डलर र 10,000 सिङ्गापुर डलर जम्मा गरेको देखिन्छ। सुनिलको खातामा सन् 2020 सेप्टेम्बर 3 मा 10,110 सिङ्गापुर डलर बैंकमा जम्मा गरेको विवरणमा उल्लेख छ। सो अवधिमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। सञ्चार मन्त्री गोकुल बास्कोटा सुरक्षण मुद्रण सम्बन्धी घुस अडियो प्रकरणमा मुछिएपछि 2076 फागुनमा उहाँले राजीनामा दिनुभएको थियो। त्यसपछि अर्थमन्त्री युवराज खतिवड़ाले नै सञ्चार मन्त्रीमा नियुक्त हुनुभएको थियो। सञ्चार मन्त्रालयका एक उच्च अधिकारीका अनुसार खतिवड़ाले सञ्चार मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका बेला उहाँले यी दुवै पौडेलको राजीनामा माग गर्नुभएको थियो। यसैबीच गैर कानुनी सम्पत्ति आर्जनको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेका नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न विशेष अदालतले अनुमति दिएको छ।
मध्य प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतले तत्कालीन प्रदेश सचिव यमप्रसाद भूषाल र सिनियर डिभिजनल इन्जिनियर भगवान झालाई दोषी ठहर गरेको छ। सो कार्यक्रममा 10 करोड 33 लाख रुपियाँ बढी अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवरको इजलासले तत्कालीन विशेष सचिव भूषाल र सीडीआई झालाई दोषी ठहर गरेको हो। अदालतले भूषाल र झालाई समान 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना तोकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्को प्रसंगमा निशुल्क सेनिटरी प्याड वितरणको बजेटमा अनियमितता गरेको आरोपमा सप्तरीको रूपनी गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले विशेष अदालतमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, माध्यमिक तह शिक्षक श्यामप्रसाद यादव, नायब सुब्बा सुजन दाहाल विरुद्ध मुद्दा दायर गरेको छ। लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स राजविराजकी सञ्चालक ललिता कुमारी शाह समेतको मिले महत्वमा 9,11,925 रुपियाँ पर्ने सेनिटरी प्याडलाई 17,85,928 रुपियाँमा खरिद गरेर अस्वाभाविक रूपमा मूल्य तिरी लाभ लिएको आरोप अख्तियारले लगाएको छ। उनीहरूलाई कैद सजायसहित 8,74,003 रुपियाँ जरिवाना माग दावी गरिएको छ। सामुदायिक विद्यालयका छात्राहरूका लागि आर्थिक वर्ष 2077-78मा सेनिटरी प्याड वितरण गर्न गाउँपालिकामा विनियोजित बजेटबाट अस्वाभाविक रूपमा बढी मूल्य तिरी लाभ लिएको अख्तियारले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षणको अधिकार पाएका 41 स्वास्थ्य संस्थालाई कारवाही गरेको छ। यी संस्थाले मलेसिया र साउदी भएका देशमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएका थिए। अनुगमनमा स्वास्थ्य परीक्षण मापदण्ड पूरा नगरेको भेटिएकाले कारवाही गरिएको मन्त्रालयले जनाएको छ। ती स्वास्थ्य संस्थाको कारोबार अर्को व्यवस्था नभएसम्म वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीबाट हटाउन पनि वैदेशिक रोजगार विभागलाई निर्देशन दिइएको छ। अब ती स्वास्थ्य संस्थाले कामदारको स्वास्थ्य परीक्षण गरेर पनि विभागले वैधता दिने छैन। वैदेशिक रोजगार ऐन अनुसार सूचीकृत स्वास्थ्य संस्थाले कामदारको स्वास्थ्य रिपोर्टलाई अनलाइन मार्फत विभागको सूचना प्रणालीमा पठाएपछि मात्रै श्रम स्वीकृति दिने व्यवस्था छ। नेपालमा मेडिकल फिट भई श्रम स्वीकृति लिई गएका कामदारको गन्तव्य देशमा पुगेपछि पनि स्वास्थ्य परीक्षण हुन्छ। गन्तव्य देशमा स्वास्थ्य परीक्षण फेल भई फर्किनु परेमा लागत खर्च बेहोर्ने जिम्मेवारी स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाको भएको वैदेशिक रोजगारमा ऐनमा उल्लेख छ। तर सरकारले खाडी देशमा कामदारको लागत शुल्क 10,000 मात्रै तोकेकाले कामदार स्वास्थ्य परीक्षणमा तिर्नु परेको वास्तविक लागत शुल्क पाउनबाट वञ्चित हुँदै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। 2078 फागुन 23मा प्रधानमन्त्री पुष्पकमल दाहालले डिजेल र पेट्रोलको विकल्पमा आफू हाइड्रोजनको गाडी चढ्ने तयारीमा रहेको बताउनु भएको थियो। काठमाडौँबाट सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले ग्रीन इनर्जीबाट ग्रीन हाइड्रोजनको युगतिर विश्व जाँदै गरेको उल्लेख गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले हाइड्रोजन गाडी चढ्ने बताएको 11 महिनापछि सरकारले ग्रीन हाइड्रोजन नीति 2080 ल्याएको छ। विश्वव्यापी रूपमा हाइड्रोजनको उत्पादन र प्रयोगमा नयाँ आयाम थपिरहेका बेला नेपालले पनि ग्रीन हाइड्रोजन नीतिलाई अङ्गीकार गरेको हो। माघ 4मा बसेको मन्त्रीपरिषद बैठकबाट ग्रीन हाइड्रोजन नीति 2080 स्वीकृत गरेको हो। यससँगै मुलुकले पनि पेट्रोलियम पदार्थ प्राकृतिक ग्यासको विकल्पका रूपमा लिएको हाइड्रोजन ऊर्जा उत्पादनमा कदम चालेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मालदिप्समा मोहम्मद मुइजु राष्ट्रपतिमा निर्वाचित भए लगत्तै भारतसँगको सम्बन्ध चुनौतीपूर्ण बन्ने आकलन गरिएको थियो। केही महिना अघि मात्रै निर्वाचित भएको मुइजु सरकारका केही मन्त्रीको अभिव्यक्तिका कारण नागरिक स्तरमा नै दुई मुलुकबीच मतभेद देखिएको छ। भारतीय प्रधानमन्त्रीले भारतको लक्षद्वीपबारे सामाजिक सञ्जालबाट प्रचार गरेपछि मालदिप्स जस्तै देखिने स्थानको प्रचार गरेको प्रति मालदिप्सका मन्त्रीले आलोचना गरेका थिए। यही परिदृश्यमा मालदिप्स यतिखेर भू राजनीतिको चपेटामा पर्दै गएको टिप्पणी भइरहेका छन्। त्यसको मुख्य कारण मालदिप्सको भारतसँग बिग्रदो सम्बन्ध र चीनसँग बढ्दो निकटतालाई मानिएको छ।
विश्व बैंकका अनुसार सन् 2022मा प्रति व्यक्ति आय $11,780 रहेको मालदिप्सले हिन्द महासागरमा रणनीतिक महत्वको भूभाग ओगटेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि मालदिप्सका मन्त्रीहरूको टिप्पणीपछि दुई देशबीच विवाद उत्पन्न हुँदै जाँदा भारतीय सेना फिर्तीको विषय चर्किएको छ। भारतीय सेनालाई स्वदेश फिर्ता हुन मालदिप्सले म्याद तोकेपछि दुई मुलुकबीच तनाव उत्पन्न भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजुले भनेका छन्,
We may be small, but that doesn't give you the license to bully us.
We don't want our country to be controlled by any other country.
हामी सानो हुन सक्छौं, तर हामीलाई चिढ्याउने कसैलाई त्यसको अधिकार छैन। हामी कुनै पनि मुलुकबाट नियन्त्रित हुन चाहँदैनौं।
Just like any other independent country in the world, it needs to be fully sovereign.
कुनै पनि स्वतन्त्र मुलुक आफ्नो सार्वभौम सत्ता जोगाउन चाहन्छ।
We should have the right to dictate our future, what's being done in our country.
हाम्रो मुलुकको भविष्य निर्धारण गर्ने अधिकार हाम्रो हो।
The people of the Maldives do not want any foreign military presence in the country.
हामी हाम्रो देशमा कुनै पनि विदेशी सेना चाहँदैनौं।
It happens to be Indian foreign military presence there.
त्यो देश Bharat हुन पुग्यो। यदि कुनै अन्य राष्ट्र हुन्थ्यो भने पनि हामी सो निर्णय गर्थ्यौं।
If it was any other country, the thought of the country, the nation will be the same.
हामीले भारतीय पक्षसँग वार्ता गरिरहेका छौं र यो सकारात्मक छ।
We don't want any foreign military force to be here. And I've started negotiations already with the Indian government. I've had few meetings already with the Indian High Commissioner, and it's very successful.
चीन भ्रमणबाट स्वदेश फर्किएपछि मोइजुले सानो भए पनि आफ्नो मुलुकलाई धम्क्याउने अधिकार कुनै मुलुकलाई नभएको टिप्पणी गरेका थिए। भारततर्फ इशारा गर्दै मोइजुको सो प्रतिक्रिया आएको विश्लेषण गरिएको छ। चीन भ्रमणका क्रममा मोइजुले दिएको प्रतिक्रियाका कारण भारत झनै सशंकित हुन पुगेको छ। चीन भ्रमणका क्रममा उनले भनेका छन्,
The fact that I'm here in China on my first state visit is testament to the commitment of His Excellency President Xi Jinping and the people of China to Maldives.
म आफ्नो पहिलो औपचारिक भ्रमण विदेश भ्रमणमा चीन आउनु चिनिया राष्ट्रपति सी जिनपिङसँग हाम्रो मुलुकप्रतिको प्रतिबद्धताको प्रमाण हो।
We have no doubt China will be our closest partner.
चीन हाम्रो सबैभन्दा नजिकको सहयात्री हुनेछ भन्नेमा कुनै शङ्का छैन, जसले दुई मुलुक बीचको निकट सम्बन्धको प्रमाण दिन्छ।
This shows that the close political ties of both our countries endure are replicated at the diplomatic level as well.
लामो इतिहास बोकेको यो सम्बन्ध प्राचीन समयबाट सुरु भएको हो।
The relationship between Maldives and China is one that has a long history dating back to the ancient times.
सन् 1972मा चीन र मालदिप्सले द्विपक्षीय सम्बन्ध स्थापित गरेदेखि नै निकट सम्बन्ध छ।
Having established diplomatic relations in 1972, China remains one of our closest allies and Maldives became an early party to His Excellency President Xi Jinping's Belt and Road Initiative in 2014, which has delivered the most significant infrastructure projects witnessed in the Maldivian history.
Maldives चीनको बेल्ट एन्ड road इनिसिएटिभको पहिलो सदस्य राष्ट्र समेत हो, जसले मालदिप्समा महत्त्वपूर्ण पूर्वाधार निर्माण गरेको छ।
मालदिप्सले भारतलाई आफ्नो सैनिक फिर्ता गर्न मार्च 15 सम्मको समय दिएको छ। मालदिप्सले गरिरहेको आक्रामक प्रतिक्रियाप्रति भारतीय पक्ष भने नरम देखिएको छ। अन्तर्राष्ट्रिय व्यापार तथा सुरक्षाका हिसाबले रणनीतिक महत्व बोकेको मालदिप्स भारतका निम्ति रणनीतिक साझेदार मुलुक हो। मालदिप्ससँग सम्बन्ध बिग्रनु भारतका निम्ति हितकर नहुने हुँदा उसका तर्फबाट नरम प्रस्तुति भइरहेको छ। भारतले कुनै आक्रामक प्रतिक्रिया दिएको खण्डमा मालदिप्सका आम नागरिक नै असन्तुष्ट हुन सक्ने तर्फ दिल्ली सजग भएको विश्लेषण गरिएको छ। हिन्द महासागरमा आर्थिक र सैन्य गतिविधिमा चीन र भारतको होडबाजी नै चलेका कारण मालदिप्सलाई कुन पक्षले प्रभावमा पार्न सक्ने भन्ने प्रतिस्पर्धा छ। मालदिप्सको वर्तमान सरकार चीनको पक्षमा खुलेर लागेको बताइन्छ। भारतीय विदेश मन्त्री एस जयशंकर मालदिप्सको पछिल्लो प्रतिक्रियाबारे यसो भन्छन्।
That is what we are trying to do as part of what we call neighborhood first policy. But that said, politics is politics. So I cannot guarantee that in every country, in every day, everybody will support us or agree with us.
हामीले छिमेक पहिले भन्ने रणनीति अनुसार अघि बढ्ने नै निर्णय गरेका छौँ, तर यो राजनीति हो।
But seriously, solution.
सबै मित्र राष्ट्रले सबै हाम्रो रणनीतिमा समर्थन गर्छन् भन्ने छैन, तर हाम्रो सम्बन्ध तलमाथि भए पनि साझेदारी यति बलियो छ कि त्यस मुलुकको समाज र जनताको भारतप्रतिको सौहार्द सम्बन्ध छ।
What we are trying to do, and I would say in last 10 years with lot of success, is though the politics may go up and down, the people of that country, the society generally has good feelings towards India and understands the importance of having good relations with India.
त्यसमा प्रयास भनेको राम्रो गर्ने मात्र हो।
Sometimes things go not in a good way, and then you have to, in my business, you have to reason with people and try to bring things back to where they should be.
India आउटको अभियान चलाएका व्यक्ति राष्ट्रपतिमा निर्वाचित भएपछि नै माल्दिप्समा भारतीय प्रभाव घट्ने पक्का नै थियो। माल्दिप्सको सरकारले भारतसँग भएको हाइड्रोग्राफी जलविज्ञान सम्बन्धी सहमति खारेज गरेको छ। तर पनि भारतले माल्दिप्ससँगको कूटनीतिक सन्तुलन प्रदान गर्ने प्रयास गरिरहेको छ। कोप 28 का क्रममा युएईमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिप्सका राष्ट्रपतिसँग भेट गर्नुभयो भने गत साता माल्दिप्सका विदेश मन्त्रीसँग भारतीय विदेश मन्त्री एस जयशंकरले पनि भेट गर्नुभएको छ। मोइजुले भारतको सट्टा पहिलो औपचारिक भ्रमण चीनबाट सुरु गरेको प्रति गरिएको प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले संयम जवाफ दिएका छन्।
It is for them to decide where they go and how they go about their international relations.
यो माल्दिप्सको निर्णय हो। उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले केही भन्न मिल्दैन।
Comments on that. It is for them to decide where they go and how they go about their international relations.
यद्यपि चीनको बढ्दो प्रभावको विषयमा भारतले बाहिर जस्तै साँच्चै संयम रणनीति अपनाउनेमा शंका गरिएको छ। यस अघिको इब्राहिम सोलिहको सरकारले भारतसँग भएका सम्झौता मुलुकको सम्प्रभुता विपरीत भएको भन्दै मोइजुले विरोध गर्दै आएका छन्। भारतसँगको वैरभाव राखे पनि माल्दिप्सलाई दिल्लीले सन् 2018मा 5 करोड डलर र 2022मा 10 करोड डलर आर्थिक सहयोग गरेको छ भने झण्डै 1.5 अर्बको आर्थिक सहायता भारतले सन् 2018मा नै दिएको थियो। माल्दिप्सको राष्ट्रिय ऋणको 42% नै चीनले ओगटेको छ। चीनले माल्दिप्सको रक्षा फौजका 1500 सैन्य अधिकारीलाई प्रशिक्षण दिएको छ भने साझेदारी निकै गहिरो छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप क्रिकेटमा आज नेपालले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। साउथ अफ्रिकाको इस्ट लन्डन स्थित क्रिकेट मैदानमा दुई टोली बीचको खेल दिउँसो 12:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा खेलेका दुवै खेलमा पराजित यी दुई टोलीलाई सुपर सिक्समा पर्न आज जित्नै पर्ने दबाव छ। नेपाल न्युजिल्यान्डसँग पहिलो खेलमा 64 रन र दोस्रो खेलमा पाकिस्तानसँग 5 विकेटले पराजित भएको थियो। नेपाली टोलीको नेतृत्व देव खनालले गर्दा अफगानी टोलीको नेतृत्व नसिर खानले गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका पहाडी भूभागमा आज आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 39 मिनटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।